ठाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुल दिन्छु, खुसी मात्रै कहाँ हुन्छ, खुसी मात्रै कहाँ हुन्छ, पिरमा पनि फुल दिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुल दिन्छु, मनैभरि फुल दिन्छु।
अनि म गीत गाउन थाल्छु। अनि गीत गाउन थाल्दाखेरि किन ब्याङ्कमा काम गर्न थालेको, अनि गीततिर प्र्याक्टिस गरेँ, यता रिहर्सल गरेँ, केही राम्रो हुन्थ्यो, यतातिर पनि मोडिन सके राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ।
खोला पारी तारी दिने तुहिनको फन्को, पहिलो माया छुटिहाल्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो बर्खायुको करौतीले।
म यतै महेन्द्रनगरमा हेलो बिएस भन्ने एउटा ट्युसन सेन्टर छ, त्यहाँ लोकसेवा क्लासहरू पढाउँछु।
तपाईँ चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर पनि गर्दै हुनुहुन्छ, फेरि लोकसेवा तयारी कक्षा पनि पढाउँदै हुनुहुन्छ, यता गीत सङ्गीतको पाटोलाई पनि तपाईँ जिन्दगीमा चाहिँ एउटा मनोरञ्जन लिइराख्नु भएको छ होइन? यो कसरी सम्भव भइरहेछ, यो ऊर्जा कसरी प्राप्त भइरहेछ, आफूलाई चाहिँ कसरी यसरी आत्मा अनुशासनमा बाँध्न सफल हुनुभएको छ तपाईँ? यो
तपाईँ के कुराले कसरी सोच्नुहुन्छ, कसरी चाहिँ त्यसलाई बिहेभ गर्नुहुन्छ, त्यो तपाईँको साइकोलोजीले तपाईँलाई ऊर्जा दिन्छ। मानव शरीर, मानव संरचना एकदम जटिल छ, त्यो जटिलता चाहिँ मान्छेको साइकोलोजीले सरल पार्न सक्छ।
तुमसे दिल जब से मिला है, कोई तो वजह है, इश्क हुआ है, इतनी सी बात समझ लो, सारे जहां में तुमसे हुआ है।
लोकसेवा आयोगको तयारी कक्षा गर्दै हुनुहुन्छ, के अरे लिँदै हुनुहुन्छ भने कसरी पढ्ने, कसरी पढ्दा चाहिँ लोकसेवा आयोगमा सफल हुन सकिन्छ, यसको हामी उहाँ चाहिँ प्रशिक्षक पनि भएको हिसाबले र उहाँ आफूले पनि लोकसेवा आयोगबाट नाम निकालेर चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कार्यरत भएको हिसाबले पनि कसरी पढ्दाखेरि ठ्याक्कै कुन तरिकाले पढ्दा चाहिँ लोकसेवा आयोगमा सफल हुन सकिन्छ?
यस विषयमा व्याख्या गर्नुपर्दा, चर्चा गर्नुपर्दा लोकसेवामा पास गर्ने पढ्नुपर्ने एउटा निश्चित स्पेसिफाइड कुनै पनि तरिका हुँदैन, त्यो तौर तरिका आफआफ्नो हुन्छ। तपाईँको चाहिँ दिमाग भड्किन भएन, यो पनि गर्छु, ऊ पनि गर्छु, विदेश पनि जान्छु, भए यहीँ जागिरी गर्छु, भए बिजनेस खोज्छु, त्यो हुनु भने लोकसेवामा इच्छा छ साँच्चीकै तपाईँ लोकसेवामा आफ्नो भविष्य देख्नुहुन्छ भने लोकसेवै पास गर्छु भनेर एउटा समय दिएर पढ्नु।
तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ।
त्यसै सङ्गीत एउटा जिन्दगीको भगवान्ले दिएको या सरस्वती माताले दिएको एउटा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण विषय हो। यस्तो मलाई बिरलै भेट्टाइन्छ कि जसलाई सङ्गीत मन नपर्दोस्।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज सदाझै म अलिकति फरक खालको पृथक विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु र म कञ्चनपुर जिल्लामा पुगेको छु। कञ्चनपुर जिल्लामा म तपाईँहरूको माझमा आज एकजना यस्तो व्यक्तिलाई प्रस्तुत गर्न गइरहेको छु जसले अहिले राष्ट्रिय वाणिज्य बैंक महेन्द्रनगर शाखामा कार्यरत हुनुहुन्छ। त्यसै गरी उहाँले सुदूरपश्चिम विश्वविद्यालयबाट मास्टर्स पास गरिसक्नु भएको छ भने उहाँले चाहिँ राष्ट्रिय वाणिज्य बैंकको तयारी कक्षा पनि सञ्चालन गरिराख्नु भएको छ, कक्षा सञ्चालन गरिराख्नु भएको छ। र उहाँको विशेषता भन्दाखेरि विशेष गरेर उहाँको कला संस्कृतितिर चाहिँ निकै जोड छ, उहाँ चाहिँ निकै रुचि राख्नुहुन्छ र बेला बेलामा चाहिँ गीतहरू गाउने, आफ्नो सामाजिक सञ्जाल मार्फत पनि गीतहरू गाएर हाल्ने र निकै रुचि छ। हो त्यसैले आज उहाँको त्यो भएको क्षमता बहुप्रतिभाका धनी एकजना व्यक्तिलाई हामी तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँका गीतहरू सुनाउनेछौँ तपाईँहरूलाई, उहाँको कला संस्कृतिको, उहाँको कलाको परिचय तपाईँहरूमाझ आज हामी देखाउनेछौँ। र म ढिलो नगरिकन अब उहाँलाई स्वागत गर्न गइरहेको छु। हार्दिक स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम।
धन्यवाद।
हजुरको परिचय मैले सुरुमै दिइसकेको छु। तपाईँ राष्ट्रिय वाणिज्य बैंकमा कहिले प्रवेश गर्नुभयो, कति वर्ष भयो हजुर चाहिँ त्यसमा कार्यरत भएको अहिले?
मैले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा प्रवेश गरेको करिब करिब 6 वर्ष हुन लाग्यो। मैले 2075 सालमा वाणिज्य ब्याङ्कमा प्रवेश गरेको हुँ र 2 वर्ष जति मैले बझाङमा कार्यरत भएँ र त्यसपछि मेरो सरुवा यहाँ महेन्द्रनगर भएर म आजकल महेन्द्रनगरमा कार्यरत छु।
तपाईँ अनि गीत सङ्गीततिर पनि तपाईँको निकै रुचि छ। तपाईँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा पनि विभिन्न ठाउँहरूमा गएर गीतहरू गाएको चाहिँ हालिराख्नुहुन्छ, दर्शकहरूले पनि निकै तपाईँहरूलाई माया पनि गर्नुभएको छ होइन। यो गीत सङ्गीतप्रति चाहिँ तपाईँको लगाव झुकाव चाहिँ कसरी हुन गयो, कहिलेदेखि चाहिँ यो गीत सङ्गीततिर चाहिँ तपाईँ गुनगुनाउन थाल्नुभयो?
यसो हो, अब सानैदेखि जब मेरो घर बझाङ हो, अब सानैदेखि अब रेडियोमा उताबाट अङ्कलहरू ठुलो बुवाहरू दिल्लीबाट आउँदाखेरि टेपहरू लिएर आउनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ म गीत सुन्थेँ। गीत सुन्दाखेरि मलाई साह्रै रमाइलो लाग्थ्यो। अनि पहिला चाहिँ यो लोकदेउरी गीतहरू साह्रै बज्थे। अब म चाहिँ त्यो गुनगुनाउने गर्थेँ। मलाई अब नेचुरल्ली भनौँ कहाँबाट मेरो मनमा सिर्जना भयो त्यो कुरा, अनि म त्यो गाउने गर्थेँ। अङ्कलहरू बुवाहरू चाहिँ मलाई चाहिँ गीत चाहिँ यसो गा गुनगुना भन्नुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ म गुनगुनाउन थालेँ। अनि त्यसपछि जब चाहिँ म केही समयपछि पहाडबाट तराई झरेँ, यहाँ चाहिँ मेरो चाहिँ म अध्ययनको लागि आएँ। त्यसपछि चाहिँ क्लासमा केही साथीहरू समेत हुनुहुन्थ्यो, मेरो चाहिँ गीत गाउनुहुन्थ्यो। फेरि उनीहरूलाई देखेर मलाई झन् गाउने इच्छा पैदा भयो। त्यसपछि म आधुनिक गीतहरू, हिन्दी गीतहरूमा पनि फेरि एकदम म सुन्न थालेँ, फेरि गाउन थालेँ। अलिअलि थोरै आफ्नै घरमै बसेर प्र्याक्टिस गर्न थालेँ। अनि यसपछि मलाई यो राम्रो लाग्न थाल्यो। अनि यसरी चाहिँ सुरुवात भयो भन्नुपर्छ।
ठिक छ, अब दर्शकहरू तपाईँले हामीले यति कुराकानी गरिराख्दा उहाँले कस्तो चाहिँ गीत गाउनुहुन्छ जस्तो पनि लाग्छ होला यहाँलाई चाहिँ। र म अब यहाँलाई चाहिँ एउटा मिठो गीत चाहिँ गाएर सुनाउनको लागि अनुरोध गरेँ।
म नारायण गोपालको स्वरमा उहाँले गाउनुभएको एउटा गीत गाउन चाहेँ मैले। म सुरु गर्छु है त। फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्रै कहाँ हुन्छ, खुसी मात्रै कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
कति मिठो स्वर छ उहाँको। तपाईँ यति मिठो स्वरको धनी हुनुहुन्छ अनि राष्ट्रिय वाणिज्य बैंकमा कार्यरत पनि हुनुहुन्छ अहिले होइन। यो गीत सङ्गीततिर नलागेर तपाईँ यति क्षमता भएको मान्छे त्यो बैंकतिर चाहिँ कसरी रोजाइ भयो तपाईँको? यो दुईवटा सेक्टरलाई चाहिँ तपाईँले कसरी चाहिँ अहिले लिइराख्नु भएको छ?
मेरो मानेमा यस्तो हो, म चाहिँ व्यवस्थापन संकायको विद्यार्थी। अब गीत सङ्गीत केही पनि जो एन्टरटेनमेन्ट एक्टिभिटीहरू हुन्छन्, मान्छेको एउटा सोख हो, एउटा इच्छा हो। मान्छेलाई चाहिँ आफ्नो जीवनयापन गर्नको लागि अथवा आफ्नो केही काम गर्नको लागि एउटा कार्य गर्नु नै पर्ने हुन्छ। मैले गीत सङ्गीतमा म कति निपुण छु, कति म चाहिँ मेरो गहिराइ छ, त्यो मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। कस्तो होला, म सामान्य रूपमा मात्रै गाउँछु, मलाई राम्रो लागेर गाउँछु। तथापि मैले एउटा प्रोफेसनको रूपमा एउटा चाहिँ अलग तरिकाले मैले हेरेको छैन। समय समय मलाई बोर लागेको बेला, मलाई केही राम्रो नराम्रो लागेको बेला म गीत गाउने गर्छु। तथापि म प्रोफेसनल्ली एउटा चाहिँ ब्याङ्कमा कार्य गर्छु भने म आफ्नो रमाइलोको लागि चाहिँ गीत सङ्गीततिर म आफै गुनगुनाइराख्छु। सो यस कारणले मैले गीत सङ्गीतलाई त्यति धेरै एउटा चाहिँ वेट दिएर राख्न सकेको छैन। यो मेरो एउटा कमजोरी पनि मान्छु। म एउटा अहिले ब्याङ्कमा मात्रै चाहिँ सीमित छु। तथापि म आफूलाई चाहिँ मैले साँच्चीकै मलाई भित्रबाट फिल भयो कि म यो क्षेत्रमा केही राम्रो गर्न सक्छु, मैले प्र्याक्टिस गरेँ भने यो क्षेत्रमा पनि सोच्नु पर्ला जस्तो लाग्छ मलाई।
तपाईँलाई चिन्नेले, तपाईँको घर परिवारका साथी सङ्गीहरूले होइन के भन्नुहुन्छ यो गीतलाई, सङ्गीतको क्षेत्रलाई चाहिँ लिएर कसरी यसलाई चाहिँ अगाडि बढाउनुको लागि उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ?
अब यसमा कस्तो छ भनेपछि सामान्यतया मलाई चाहिँ एउटा ब्याङ्कमा काम गर्छ, एउटा सामान्य भन्दा नर्मल्ली साथीहरूले बुझ्नुहुन्छ, तथापि मेरो घर परिवार मेरो साथीहरूले यो गाउँछ भन्ने पनि उनीहरूलाई थाहा छ। सामान्य बसेको बेला होस्, केही रमाइलो गर्दा होस्, कुनै सामान्य एउटा अवसरमा पनि गाना गाइहाल भनेर लगत्तै भन्नुहुन्छ। अनि म गीत गाउन थाल्छु। अनि गीत गाउन थाल्दाखेरि किन ब्याङ्कमा काम गर्न थालेको, अनि गीततिर प्र्याक्टिस गरेँ, यता रिहर्सल गरेँ, केही राम्रो हुन्थ्यो, यतातिर पनि मोडिन सके राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। अब मैले ठिक छ म प्र्याक्टिस गर्छु। कति बेला त नेपाल आइडल भयो अनि तपाईँको चाहिँ यो यस्ता प्लेटफर्ममा पनि किन तयारी नगरेको, किन अडिसन नदिएको भन्नुहुन्छ। मलाई लाग्छ साँच्चै कति बेला दिए पनि हुन्थ्यो। मैले आफू त गाउँछु अनि यिनीहरू चाहिँ मेरो स्वर पनि राम्रो मान्दा रहेछन्, साँच्चीकै राम्रै गाउँछु कि जस्तो फिल हुन्छ। कति बेला कति बेला यस्तो गाउँदैन कि क्या हो भन्ने आफूलाई डाउट पनि लाग्छ। त्यही भएर मैले डिटेलली एकदम डिपली चाहिँ सोच्न सकेको छैन। यसै प्रतिक्रिया मिश्रित प्रतिक्रिया आउँछ, त्यस्तै फिलिङ मलाई नि हुन्छ।
हुन्छ, आज हामी कुराकानी भन्दा पनि उहाँको गीत चाहिँ अलिकति बढी सुन्नेछौँ, त्यसैले फेरि एकपल्ट एउटा अर्को गीतको लागि मैले हजुरलाई चाहिँ अनुरोध गरेँ।
ओके, एउटा गीत गाउँछु म, एकदम छोटो मात्रै है यसलाई।
खोला पारी तारी दिने तुहिनको फन्को, पहिलो माया छुटिहाल्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो बर्खायुको करौतीले, गैरी खेतको सिरै हान्यो बर्खायुको करौतीले, नौनी जस्तै मेरो मन नौनी जस्तै चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
क्या राम्रो गीत गाउनुहुन्छ उहाँले, यति मिठो, यति मिठो स्वर छ उहाँलाई चाहिँ त्यो ठ्याक्कै एकदमै राम्रो सुहाएको छ त्यो गीत गाएको पनि। र मैले दर्शक महानुभावहरूलाई सुरुमै जानकारी गराएको थिएँ, उहाँले चाहिँ लोकसेवा तयारी क्लासहरू पनि पढाइराख्नु भएको छ भनेर। त्यो लोकसेवा अब म उहाँलाई चाहिँ सर्टकटमा त्यो लोकसेवा तयारी कक्षातिर चाहिँ जान चाहन्छु। हजुरले चाहिँ अहिले रास्ट्रीय बाणिज्य ब्याङ्कको लोकसेवा तयारी कक्षाहरू पनि पढाइराख्नु भएको छ होइन, कुन इन्स्टिट्युटमा पढाउनुहुन्छ, कसरी चाहिँ यो समय व्यवस्थापन गरिराख्नु भएको छ भनौँ न।
म यतै महेन्द्रनगरमा हेलो बिएस भन्ने एउटा ट्युसन सेन्टर छ, त्यहाँ लोकसेवा क्लासहरू पढाउँछु। अब म मेरो अफिस टाइम 10 to 5 हुन्छ। बिहान मसँग थोरै समय हुन्छ, 6 बजीदेखि म 6 बजी उठ्यो भने पनि 9 बजेसम्म, र बेलुका अफिस टाइम सकेपछि 1-2 घन्टा समय मसँग हुन्छ। त्यो बिहान र बेलुका क्लास, बेलुकाको समय मिलाएर चाहिँ म क्लासहरू पढाउने गर्छु।
एउटा कुरा, तपाईँ जत्तिकै एजको मान्छेहरू अहिले पनि भनौँ न आफ्नै ठेगान छैन, विदेश जाने कि नेपालमै के गर्ने कि भौतारिरहेको छन्। तपाईँ जत्तिकै युवाहरू, तपाईँ चाहिँ एउटा रास्ट्रीय बाणिज्य ब्याङ्कमा जागिर पनि गर्दै हुनुहुन्छ, फेरि लोकसेवा तयारी कक्षा पनि पढाउँदै हुनुहुन्छ, यता गीत सङ्गीतको पाटोलाई पनि तपाईँ जिन्दगीमा चाहिँ एउटा मनोरञ्जन लिइराख्नु भएको छ होइन। यो कसरी सम्भव भइरहेछ, यो ऊर्जा कसरी प्राप्त भइरहेछ, आफूलाई चाहिँ कसरी यसरी आत्मा अनुशासनमा बाँध्न सफल हुनुभएको छ तपाईँ यो जीवनमा चाहिँ?
अब यस्तो हो, यसमा मान्छेको जिन्दगीमा म एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा मान्छेको साइकोलोजीलाई ठान्दछु। जो पनि हुन्छ, जस्तो एउटा सिंह हुन्छ जङ्गलमा, सिंहसँग फिजिकल्ली हेर्ने हो भने सिंहभन्दा कैयौँ गुणा हात्ती पावरफुल हुन्छ। विभिन्न जनावर छन्, हामी एनिमल प्लानेटमा, एनिमल लाइफमा विभिन्न कुराहरू अनुसरण गर्न सक्छौँ। सो म के सोच्छु भने केही पनि गर्नलाई, केही पनि सोच्नलाई तपाईँको साइकोलोजी धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँ काम गर्नुहुन्छ, तपाईँ गीत पनि गाउनुहुन्छ, तपाईँ अरू पनि गर्नुहुन्छ, या म मेरै जस्तो ठाउँमा, मेरै जस्तो सिचुएसनमा योभन्दा कैयौँ गुणा आफ्नो प्रगति, कैयौँ गुणा ठुलो काम पनि मान्छेहरू गर्दै होलान्। त्यो सबै साइकोलोजी हो। तपाईँ के कुराले कसरी सोच्नुहुन्छ, कसरी चाहिँ त्यसलाई बिहेभ गर्नुहुन्छ, त्यो तपाईँको साइकोलोजीले तपाईँलाई ऊर्जा दिन्छ। मानव शरीर, मानव संरचना एकदम जटिल छ। त्यो जटिलता चाहिँ मान्छेको साइकोलोजीले सरल पार्न सक्छ। केही पनि हाम्रो म साइकोलोजी मेरो स्ट्यान्डर्ड भयो, अझ साइकोलोजीलाई मैले पावरफुल बनाएँ भने म योभन्दा कैयौँ गुणा गर्न सक्ला। तर त्यो तपाईँले साइकोलोजीलाई चाहिँ कति स्ट्यान्डर्ड दिनुहुन्छ, तपाईँ कति चाहिँ त्यसमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो कुरालाई महत्त्व दिनुपर्छ जस्तो लाग्छ।
ठिक छ, एकदमै राम्रो विचार छ उहाँको। उहाँबाट हामीले धेरै कुराहरू सिक्न पनि सक्छौँ र पछिल्लो समयका युवाहरू मानसिक रूपमा चाहिँ अलिकति विचलित भइरहेको अवस्थामा के गरौँ, कसो गरौँ, किताब पढ्दाखेरि कसरी पढ्ने, दिमागमा के गरेर पढ्यो भने चाहिँ दिमागमा बस्छ अथवा लोकसेवा आयोगमा नाम निकाल्न सकिन्छ भन्ने कुराहरू पनि एकदमै सबैलाई चाहिँ यो सोचनीय विषय बनेको छ। यो विषयमा ठ्याक्कै त्यो विषयलाई जोड्नुभन्दा पहिला उहाँ चाहिँ लोकसेवा आयोगको तयारी कक्षा पनि सञ्चालन गर्ने भएकोले त्यो विषयको उत्तर लिनुभन्दा पहिला मैले फेरि तपाईँलाई चाहिँ एउटा गीत गाउन लगाएँ। त्यसमा तपाईँले हिन्दी गीत पनि निकै राम्रो गाउनुहुन्छ भन्ने मैले सुनेको छु। एउटा चाहिँ यति बेला चाहिँ एउटा हिन्दी गीतको लागि चाहिँ मैले यहाँलाई अनुरोध गरेँ।
म एउटा हिन्दी गीत गाउँछु है त। तुमसे दिल जब से मिला है, कोई तो वजह है, इश्क हुआ है। इतनी सी बात समझ लो, सारे जहां में तुमसे हुआ है। ओ लाखों मिले कोई भी ना तुमसा मिला, ओ मेरा ये दिल तेरी ओर चलता गया, ना रुका मेरे यारा, मेरे यारा, मान जाना मेरे यारा। धन्यवाद।
एकदमै मिठो हिन्दी गीत पनि उहाँले उत्तिकै मिठो गीत गाउनुभयो। र अब म छोटकरीमा आजको हाम्रो यो संवादलाई चाहिँ अलिक छोटो छोटोमा गर्न चाहन्छु। र अब मैले तपाईँलाई यो गीतभन्दा पहिला भने जस्तै लोकसेवा आयोगको तयारी कक्षा गर्दै हुनुहुन्छ, के अरे लिँदै हुनुहुन्छ भने कसरी पढ्ने, कसरी पढ्दा चाहिँ लोकसेवा आयोगमा सफल हुन सकिन्छ, यसको हामी उहाँ चाहिँ प्रशिक्षक पनि भएको हिसाबले र उहाँ आफूले पनि लोकसेवा आयोगबाट नाम निकालेर चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कार्यरत भएको हिसाबले पनि कसरी पढ्दाखेरि ठ्याक्कै कुन तरिकाले पढ्दा चाहिँ लोकसेवा आयोगमा सफल हुन सकिन्छ?
यस विषयमा व्याख्या गर्नुपर्दा, चर्चा गर्नुपर्दा लोकसेवामा पास गर्ने पढ्नुपर्ने एउटा निश्चित स्पेसिफाइड कुनै पनि तरिका हुँदैन। त्यो तौर तरिका आफआफ्नो हुन्छ। कुनै एउटा स्पेसिफिक तरिका भन्ने त्यस्तो हुँदैन। तपाईँले चाहिँ कुन लोकसेवाको कुन कोर्सको लागि, कुन पदको लागि पढ्दै हुनुहुन्छ त्यो स्पेसिफिक अनुसार आफ्नो बनाउन सकियो। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि जोडेको थिएँ साइकोलोजी। तपाईँ लोकसेवामा साँच्चीकै जागिरी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको साइकोलोजी के हुनु पर्यो, साँच्चीकै स्ट्यान्डर्ड हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ दिमाग भड्किन भएन, यो पनि गर्छु ऊ पनि गर्छु, विदेश पनि जान्छु, भए यहीँ जागिरी गर्छु, भए बिजनेस खोल्छु, त्यो हुनु भने लोकसेवामा इच्छा छ साँच्चीकै तपाईँ लोकसेवामा आफ्नो भविष्य देख्नुहुन्छ भने लोकसेवै पास गर्छु भनेर एउटा समय दिएर पढ्नु पर्यो। त्यसपछि तपाईँले कुन पदको लागि कुन विषयको लागि पढ्दै हुनुहुन्छ त्यसको सिलेबस के छ, त्यो सिलेबसलाई आफूसँग राख्नु पर्यो। त्यो सिलेबसको विषयवस्तुलाई गहन रूपमा अध्ययन गर्नु पर्यो एउटा कुरा। त्यसपछि सिलेबस अनुसारको अब तपाईँहरू मलाई पढाउँदाखेरि पनि थुप्रै विद्यार्थीले सोध्नुहुन्छ कि कुन बुक पढ्ने, यस्तो निश्चित कुनै बुक हुँदैन बजारमा। सिलेबस अनुसारको विभिन्न कन्टेन्टहरू, विभिन्न बुकहरू, पत्र पत्रिकाहरू, टेक्स्ट बुकहरू, सोर्स बुकहरू, विभिन्न मटेरियलहरू खोज्न पर्यो। सिलेबसलाई गहन रूपमा अध्ययन गर्ने, मटेरियल खोज्ने, मटेरियल अनुसार आफ्नो टाइम टेबल बनाउने, परीक्षा प्याटर्न। तपाईँहरूको लोकसेवामा के छ भने चाहिँ लोकसेवाको परीक्षा साँच्चीकै जटिल परीक्षा होइन। सीमित सिट, मान्छेहरू धेरै भएका कारणले गर्दाखेरि, त्यसमा कम्पिटिसन बढी भएका कारणले गर्दाखेरि त्यो परीक्षा प्रणाली मात्रै जटिल भएको, विषयवस्तु जटिल छैन। त्यही भएर सिलेबस स्टडी गर्ने, तपाईँको सोर्स बुकहरूको, टेक्स्ट बुकहरू खोज्ने, आफ्नो टाइम टेबल बनाउने, पुराना प्रश्नपत्रहरूको चाहिँ कस्तो ढाँचामा आएको छन् त्यो प्र्याक्टिस गर्ने, एउटा डेडिकेसन गर्ने, एउटा डिभोटी हुने केही टाइमको लागि। जस्तो भगवान्को भक्त हुनुहुन्छ भने केही टाइमको लागि आफ्नो जागिरीको, आफ्नो फ्युचरको लागि भक्त बन्ने, त्यसपछि त्यो पढेसँगै अगाडि बढेर चाहिँ त्यो अनुसार तयारी गर्ने। अब पढाइ पढ्नुभन्दा पनि लेखाइमा बढी ध्यान दिने, किनकि लोकसेवामा तपाईँको त्यो 3 घन्टाभित्र, 2 घन्टाभित्र, 1 घन्टाभित्र लेख्नुपर्ने हुन्छ। सो यसरी जोड दिन सकिन्छ। आफूले आफूभन्दा अगाडि नाम निकालेका सिनियरसँग सोध्ने। सो यो मल्टिपल कुरा हो, एउटै स्पेसिफिक, एउटा स्पेसिफिक तरिका, एउटा स्पेसिफिक गोरेटो र बाटो भन्ने छैन। तपाईँको आफ्नो साइकोलोजी, आफ्नो पर्सनालिटी, आफ्नो दिमाग अनुसार जसरी तयारी गर्नुहुन्छ त्यसरी तयारी गर्ने। बट एउटा एम चाहिँ म निकाल्छु भनेर मनमा चाहिँ इम्पोर्टेन्टली सोच्नुपर्छ, त्यो हो साइकोलोजी।
ठिक छ, उहाँको यो एकदमै महत्त्वपूर्ण विचार तपाईँहरूले पनि मनन गर्नुहोला र यही अनुसार चाहिँ तपाईँहरूले पनि आफ्नो माइन्ड मेकअप गरेर चाहिँ लोकसेवाको तयारी कक्षा चाहिँ लिनुहोला। र अब हामीसँग धेरै कुराहरू छ, प्रश्नहरू धेरै छ, तर हामी समय चाहिँ अलिकति पाबन्दी छ। यसले गर्दा फेरि म तपाईँलाई एउटा अन्तिम अन्तिम गीत चाहिँ यहाँलाई मैले गाउन लगाएँ र त्यसपछि हामी केही कुरा गरेर चाहिँ अनि बिट मार्नेछौँ।
त्यो गीत गाउँछु है त। हामीले देशलाई पनि माया गर्नुपर्ने हुन्छ, हाम्रो देश हाम्रो लागि महत्त्वपूर्ण हो, प्राणभन्दा प्यारो छ देश। एउटा गीत गाउँछु है त। तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। धन्यवाद।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता। यो वास्तविक जीवनमा चाहिँ तपाईँले चाहिँ यसरी कतिलाई चाहिँ सम्झाउनु पर्ने अवस्था छ कि छैन, के छ यो वास्तविक जीवनमा? तपाईँलाई माया गर्नेहरूको त ताती होला जस्तो लाग्छ हामीलाई, किनभने मल्टी ट्यालेन्टेड हुनुहुन्छ, सबै कुरामा चाहिँ हुनुहुन्छ होइन, कतिको छ तपाईँलाई यो कुराहरूमा चाहिँ अप्ठ्यारो?
अब यो गीत भने जस्तै एउटा देश एउटा माया। अब मान्छेको जीवनमा विभिन्न यस्ता घटनाहरू, यस्ता सिचुएसनहरू, परिवेशहरू आउँछन्। अब माया गर्ने मान्छेको त कसैलाई आफूले कसैलाई माया गर्यो भने उसले पनि आफूलाई माया गर्छ। तपाईँको चाहिँ न्युटनको तेस्रो सिद्धान्त यो हरेक कुरामा, यो चाहिँ फिजिक्समा मात्र नभएर मान्छेको जीवनमा पनि हुन्छ। मैले तपाईँलाई माया गर्छु भने तपाईँ पनि मलाई माया गर्नुहुन्छ। सो म पनि मलाई लाग्छ म धेरैलाई माया गर्छु, उनीहरूले पनि मलाई माया गर्छन्, साथीभाइ सङ्गी सबैले, आफ्नो कलिग्सहरूले सबैले माया गर्छन्। यतापट्टि हामीले देश पनि एउटा हाम्रो महत्त्वपूर्ण हो, हामी देशमा बाँचेका छौँ, यो देशमा हाम्रो आमा हो। सो यस देशप्रति पनि हाम्रो एउटा चाहिँ प्रेम छ। सो म देशलाई पनि माया गर्छु, म अरूलाई पनि माया गर्छु, अरूले मलाई पनि माया गर्छन्। सो हामी माया भन्ने धेरै इम्पोर्टेन्ट हो। माया सबैले गरिराख्नुपर्छ, सबै सबैलाई।
यसको निकै उहाँले चाहिँ रचनात्मक आन्सर दिनुभएको छ। र अन्तिम प्रश्न मैले यहाँलाई गरेँ, यो गीत सङ्गीततिर लागेका मान्छेहरू अलिकति मनोरञ्जन क्षेत्रमा पनि रुचि भएका मान्छेहरू चाहिँ मानसिक रूपमा अलिकति स्वस्थ हुन्छन्, किनभने अलिकति आफूलाई तनाव भयो भने गीत सङ्गीत क्षेत्रतिर चाहिँ गीतहरू गायो भने त्यसले चाहिँ तनाव व्यवस्थापन हुन्छ भन्ने सुनिन्छ होइन। तपाईँलाई के लाग्छ, साँच्चीकै यो मान्छेको चाहिँ तनावलाई व्यवस्थापन गर्न अथवा फ्रेस हुनुको लागि चाहिँ मान्छेको जीवनमा गीत सङ्गीतको चाहिँ कतिको महत्त्व हुन्छ?
मान्छेको शरीरमा कतिवटा केमिकल छन्, कतिवटा हार्मोन छन्, साँच्चीकै साइन्टिस्टहरूले पनि साँच्चीकै यो एउटा अनुसन्धानको विषय भन्ला। सो मान्छेको माया गर्दाखेरि, मान्छेको रिस उठ्दाखेरि, मान्छे खाना खाँदाखेरि, मान्छेलाई चाहिँ माया उत्पन्न हुँदाखेरि विभिन्न हार्मोनहरू रिलिज हुन्छन्। यस्तै म के विश्वास गर्छु भने यो सङ्गीत सुन्दाखेरि र सङ्गीत चाहिँ उच्चारण गर्दाखेरि विभिन्न प्रकारका हार्मोन्सहरू रिलिज हुन्छन् जस्तो लाग्छ मलाई। त्यो हार्मोन चाहिँ जस्तो हामीलाई चाहिँ खाना खाँदाखेरि हामीलाई मजा आउँछ, खाना खाँदाखेरि विभिन्न हार्मोन रिलिज भएर त्यो मजा आएको, त्यस्तै गीत गाउँदाखेरि, गीत सुन्दाखेरि त्यस्तै कुनै प्रकारका हार्मोनहरू रिलिज हुन्छन् जस्तो लाग्छ, त्यसले चाहिँ आनन्द दिन्छ जस्तो लाग्छ। सो दुःखको बेला पनि सुखको बेला पनि यी हार्मोन्सहरूले साँच्चीकै मजा दिन्छन्। दुःखको बेला चाहिँ हामीलाई चाहिँ पीडा भुलाउने चाहिँ यो हाम्रो फिजिकल बडीमा चाहिँ त्यो एउटा इलेक्ट्रिसिटी पैदा गर्छ जस्तो लाग्छ। अब दुःखको समय पनि या सुखको समय पनि झन् सुखलाई चाहिँ झन् आनन्दमय बनाउँछन् जस्तो लाग्छ। त्यसै सङ्गीत एउटा जिन्दगीको भगवान्ले दिएको या सरस्वती माताले दिएको एउटा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण विषय हो। यस्तो मलाई बिरलै भेट्टाइन्छ कि जसलाई सङ्गीत मन नपर्दो होस्। त्यसैले कसैलाई पनि एउटा सङ्गीत एउटा महत्त्वपूर्ण हुन्छ। मलाई पनि सङ्गीत दुःखमा होस् सुखमा होस् साँच्चैकै साह्रै प्यारो लाग्छ सङ्गीत। म गुनगुनाइरहेको छु, अरूलाई सुनाउँछु पनि। यही कारणले आज यो इन्टरभ्यू दिने मौका पनि पाएँ। म यो कुराहरू पोख्न चाहन्छु।
हुन्छ दर्शकहरू, हामीसँग धेरै जिज्ञासाहरू भए तापनि उहाँसँगको सिलसिलालाई हामी फेरि पनि आगामी दिनमा चाहिँ हामीलाई मौका मिलेसम्म हामी जोड्ने प्रयास गर्नेछौँ। र आजको लागि चाहिँ हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिममा चाहिँ हजुरको के भनाइ छ र?
मेरो यो भनाइ छ, धन्यवाद सर्वप्रथम हजुरलाई आज यो मौका दिनुभयो, यो प्रकृति रमणीय ठाउँमा यो इन्टरभ्यू गर्ने एउटा मौका पाइयो। म के भन्न चाहन्छु भने एउटा चाहिँ मान्छेले जिन्दगीमा हरेक आयामहरू हुन्छन्, पढाइ लेखाइ, रोजगारी जागिरी, गीत सङ्गीत, तपाईँहरू आफ्नो जुन आयाम छ विभिन्न आयाममा रमाउन सक्नुहुन्छ। जिन्दगी एउटा जिउने कला हो, दुःख सुख हरेकको लाइफमा हुन्छन्। तपाईँ आफ्नो विभिन्न कलामा पनि आफू चाहिँ राम्रो गर्न सक्नुहुन्छ, रोजगारीतर्फ पनि राम्रो गर्न सक्नुहुन्छ, केही आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो गर्न सक्नुहुन्छ। जिन्दगी एउटा चाहिँ यो एउटा बाटो हो, गोरेटो हो, एउटा डेस्टिनेसन नभएको गोरेटो हो। डेस्टिनेसनमा रमाउँ, बाटोमा हिँड्दाखेरि रमाउँ, कुनै डेस्टिनेसन छैन। सुखसँग बाँचौँ, सबैलाई माया गरौँ, सबैलाई प्रेम गरौँ, यति भन्न चाहन्छु।
हुन्छ, यहाँलाई चाहिँ धन्यवाद समयको लागि।